बाबु साहेब बलामीको निर्देशनमा तयार भएको एक्सन चलचित्र देवबाणीले आज बक्स अफिसमा दोस्रो दिनमा पाइला टेकेको छ है। आज दोस्रो दिनमा चलचित्रले पाइला टेक्दा हिजो त चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेन हैन। आजको दिनमा कतिको उल्का धमाका मचाउला त? के साँच्चै नै समीर भट्टलाई जस्तै कुन्दनलाई पनि दर्शकहरूले साथ र सपोर्ट दिएका छन् त? उनको एक्सनलाई दर्शकहरूले मन पराएका छन्? के छ त आजको अवस्था? आज चलचित्रले फाडेर राख्न सक्ला या नसक्ला अथवा पानीको पा माग्न पनि नपाउला त? के छ सत्य तथ्य कुरा के छ? बक्स अफिसमा कति कलेक्सन गर्यो, सो बढ्यो कि बढेन आजको दिनमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाबु साहेब बलामीको निर्देशनमा तयार भएको चलचित्रमा कुन्दन भारद्वाज, अनुजा लेप्चा, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। मौसम फिल्म प्रोडक्सन र अनुजा इन्टरटेनमेन्टको सहकार्यमा तयार भएको यो चलचित्रमा पुरै एक्सन देख्न सकिन्छ है। मास एक्सन के पुरै साउथ इन्डियामा जुन किसिमको एक्सन हुन्छ नि त्यस्तो एक्सन देख्न सकिन्छ। अब मैले पनि यो चलचित्रलाई हेर्न पाएको छैन हेर्नुहोस्, किन भन्दा यो चलचित्रको जम्मा एउटा सो छ पोखरामा पनि र अब त्यो टाइममा अलिकति आफूलाई मिलेन, त्यसै कारणले गर्दाखेरि मैले हेर्न पाइनँ। तर पनि यो चलचित्रको कसैले पनि हेरेर रिभ्यू गरेको देखिनँ युट्युबमा, कसैले पनि। मतलब यो चलचित्रको हाइपै नभएको हो कि के हो के हो मैले बुझ्न सकिनँ हैन। रिलिजको पहिलो दिनदेखि नै यो चलचित्रको अलिकति अवस्था गम्भीर थियो। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसलाई जम्मा चाहिँ काठमाडौँभित्र चाहिँ 7वटा, भ्यालीभन्दा बाहिर 8वटा भनेपछि जम्मा 15वटा सो दिएको थियो भने नेपालकै मल्टिप्लेक्सहरूमा यसलाई जम्मा 45वटा सो दिएको थियो भनेपछि रिलिजको पहिलो दिनमै अवस्था गम्भीर थियो। र आज दोस्रो दिनमा कस्तो होला त, यसले धमाका मचाउला कि नमचाउला भनेर सोचिरहनु भएको छ भने आज झन् अवस्था एकदमै गम्भीर छ। हिजोको जति पनि आज सो छैन, आज धेरै ठाउँबाट यो चलचित्र निस्किसकेको छ भनेपछि आज त झन् हरिबिजोको अवस्था छ। लगभग लगभग यो चलचित्रले त भोलि त झन् सत्यानाशै होला जस्तो छ। राम्रो गरेको भए यो चलचित्रले राम्रो गर्छ कि भनेर एउटा सोच्न सकिँदैन नि त होइन। खासै राम्रो गर्न सकेन भनेपछि अब सोच्नुहोस् यो चलचित्रलाई दर्शकहरूले मन पराएनन् अथवा यो चलचित्रको प्रचार प्रसार भएन। यो चलचित्रको वर्ड अफ माउथ कस्तो छ खासै प्रतिक्रिया पनि आएको छैन के, कतैबाट नै आएको छैन, हेर्न गएकै छैनन् कि के हो के हो बुझ्नै सकेन। भनेपछि अब साँच्चै नै यो चलचित्रको टिजर ट्रेलरलाई त एकदमै राम्रो छ भनेर प्रतिक्रिया आएकै हो होइन, एक्सन जगतमा पनि उनले फाड्छन् कि भनेर अनुमान लगाएकै होइन, तर पनि हलमा दर्शक छैनन्, न त सो छ न त हलमा दर्शक छन्। भनेपछि अब यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरेको होला त भनेर सबैजनाको चासोको विषय पनि रहेको छ है। यो चलचित्रले रिलिजको पहिलो दिनमा 10-15 लाख कमाएको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा त झन् चलचित्रको हरिबिजोको नै देखिएको छ है। आज 5-7 लाख भन्दा कमाउन नसक्ने अवस्था पनि देखिएको छ र भोलि आइतबारबाट यो चलचित्र हलमा टिक्न सक्छ कि सक्दैन यहाँ प्रश्न चिन्ह खडा भएको छ। भनेपछि अब हेर्नुहोस् त, एक्सन फिल्म जुन हिरो कुन्दनलाई चाहिँ हामीले चाहिँ समीर भट्टसँग तुलना गरेका थियौँ, अब समीर भट्टसँग तुलना गर्ने हिरोकै अवस्था यस्तो हरिबिजोग छ भने अब अरू हिरोसँग तुलना गरेको अवस्था के होला त? भनेपछि गाह्रो छ। हेर्नुहोस्, एक्सन फिल्म नेपालमा बनाउनु भनेको एकदमै गाह्रो अवस्था छ। त्यसैले पनि हुन त एक्सन मात्रै होइन, जुनसुकै जनराको फिल्म पनि अलिकति अब के हो के हो त नि, अब राम्रो कुन कुन फिल्म दर्शकहरूले मन पराउँछन्, कुन फिल्मलाई माया गर्छन्, त्यो चाहिँ एकदमै बुझ्न र भन्न गाह्रो हुने अवस्था देखिएको छ। तर यो चलचित्र चाहिँ कन्टेन्टमा दम भएकै चलचित्र चाहिँ हो है। एउटा कुरा मैले पनि हेरेको त छैन होइन, अब कन्टेन्टमा चाहिँ दम भएको फिल्म चाहिँ होला यो होइन, तर पनि यो चलचित्रको प्रचार प्रसार गर्न चाहिँ अलिकति जानेन क्या निर्माण टिमले। निर्माण टिमले चलचित्रको प्रचार प्रसार गर्न जानेन। यदि राम्रोसँग प्रचार प्रसार गर्न सकेको भए कुन्दनले पनि एक्सन जगतमा नेपालमा फाड्थे होला। कुन्दनको एक्सन पनि चान्चुन थिएन है, त्यो त ट्रेलर टिजरबाट देखिएको हो। उनले डाइरेक्ट डेलिभरी पनि बब्बाल हानेका थिए भनेपछि उनलाई लगभग लगभग खोट लाउने ठाउँ त थिएन। तर पनि अब उनी नेपालका हिरो पनि भएनन् पहिलो कुरो, अनि त्यसपछि अब खासै चिनेको हिरो पनि भएनन्, खासै चल्तीका कलाकार पनि भएनन्, खासै गीत सङ्गीत पनि दर्शकहरूले मन पराएनन्, अनि केही पनि भएन कि यो चलचित्रको प्रचार प्रसार पनि खासै गतिलो भएन। त्यही कारणले गर्दाखेरि यो चलचित्रले अहिले रिलिजको दोस्रो दिनमै पानीको पा पनि माग्न नपाउने अवस्थामा पुगिसकेको छ। भनेपछि अब तेस्रो दिनमा त अब के होला त? आज दोस्रो दिनमा अलिकति राम्रो गर्छ कि भनेर मैले सोचेको थिएँ, तर गर्न सकेन। भनेपछि अब यो चलचित्रको हरिबिजोग नै हुने अवस्था देखिएको छ। अब हेरौँ त्यही पनि आगामी दिनमा चलचित्रले केही राम्रो गर्छ कि होइन। अहिले त खासै अरू नेपाली चलचित्रहरूले पनि बक्स अफिसमा खासै धमाका मचाएका त छैनन् होइन। अब अहिले बब्बर शेर को छ त नि? अहिले अलिकति राम्रो कमाउने भनेको पुष्पा 2 त हो नि होइन, पुष्पा 2 हो। अनि त्यस अर्को एउटा बलिउड फिल्म पनि आएको छ, त्यो पनि कपी नै हो, वरुण धावनको, त्यो पनि कपी नै हो। त्यहीमाथि सलमान खानको केमियो सेमियो गरेर यताउता गरेछ अरे, फिल्म चाहिँ ठिकै छ अरे, तर अब त्यो पनि एउटा कपी हो। बलिउडले त कपी नगरी फिल्म बनाउँदैन, त्यो तपाईँहरूलाई थाहा छ। जब जब बलिउड फिल्म आउँछ नि कपी नगरी बनाउँदै बनाउँदैन कि। हुन त हामीले चाइनालाई कपी मास्टर भन्थ्यौँ, अहिले चाहिँ बलिउड चाहिँ पुरै कपी मास्टर भएको छ साउथ इन्डियाको है। साउथ इन्डियाको यति कपी नगरी त खाएकै पच्दैन बलिउडलाई भनेपछि मैले त्यो फिल्म हेर्न जाउँला भन्ने सोचेको थिएँ, कपी भन्ने सुन्ने बित्तिकै अनि मलाई झ्याउ लाग्यो होइन। कपीलाई जति नै मोडिफाई गरे पनि, जति नै जे गरे पनि त्यो कपी कपी नै हो कि, त्यसलाई चाहिँ फेरि ऊ बनाउन सकिन्न कि। ओरिजिनल कन्टेन्ट भनेको ओरिजिनल कन्टेन्ट हुन्छ नि त, त्यो कपी भनेको त कपी नै हुन्छ नि। त्यही भएर मैले वरुण धवनको फिल्म हेर्न गइनँ है, नत्र हेर्न जाउँला भन्ने सोचेको थिएँ। कपी भनेपछि चाहिँ अनि मलाई झ्याउ लाग्यो होइन। अब हुन पनि अब चलचित्रलाई एटलीले पनि गरेका छन् रे होइन, अब केही न केही नयाँ नौलो त छ, एक्सन हरेक कुराहरू राम्रो छ भन्ने कुरा त सुनेको छ, तर पनि कपी भन्ने शब्दले चाहिँ अलिकति यो हेर्न मनै लागेन कि। कपी भन्ने बित्तिकै झ्याउ लाग्यो, बरु कपी हो भने त्यही अर्को हेर्ने नि, बेकारमा ताइन तुइको के कपी हेर्न जाने हो र होइन। त्यही भएर मैले त्यो फिल्म चाहिँ हेरिनँ होइन। अब पुष्पा भाव चाहिँ बबाल छ है, पुष्पाले चाहिँ यति बेला धमाका मचाइरहेको छ होइन, विशेष गरी अहिले पुष्पाकै दबदबा छ है। हुन त अब भारततिर पुष्पाको घरमा गएर पुरा मान्छेहरूले तोडफोड गरेका छन् भन्ने सुन्नमा पनि आएको छैन। अल्लु अर्जुन यति बेला तनावमा छन्, एकतिर फिल्मले धमाका त मचाएको छ तर अर्कोतर्फ अल्लु अर्जुन तनावमा छन् भन्ने पनि सुनिएको छ। अब हेरौँ, जे भए पनि उनलाई राम्रो होस् होइन। अब अन्जानमा भएको कुराहरू जे कुराहरू पनि होइन, उनले जानी जानी गरेका नि होइनन् होइन, अन्जानमा भएको कुरा हो, जस भगवान्ले उनको रक्षा गरून् होइन, त्यही हो, अरू सबै कुरा यस्तै हो होइन। र अब यस्तो भनौँ न अहिलेको अवस्थामा त एकदमै हाइप भएका फिल्महरू कुनै पनि छैनन्, प्रतिस्पर्धा केही पनि छैन। यस्तो अवस्थामा पनि चलचित्र देववाणीले धमाका मचाउन नसक्नु भनेको त देववाणी आफैमा कमजोर हो कि भनेर अनुमान लगाउन सकिन्छ है। हुन त एउटा कुरा के हो भन्दा अब प्रतिस्पर्धा गरेरै आफ्नो फिल्म राम्रो छ भनेर देखाउन सक्ने खुबी भएको भए त चलचित्र चाहिँ मङ्सिरको 7 गते नै रिलिज हुन्थ्यो नि त। त्यति बेला उसले मैदान छोडेर भाग्यो, मैदान छोडेर भागेपछि अब अहिले रिलिजभन्दा 4-5 दिन अगाडि अब ल रिलिज गरिँदैछ भनेर अब कुरा आयो, पत्रकार सम्मेलन गरियो होइन, पत्रकार सम्मेलन गर्यो निर्माण टिमले। अझै पनि अब प्रचार प्रसार अलि बबाल तालले 10-15 दिन ग्याप राखेर चाहिँ प्रचार प्रसार गर्नु पाएको भए अझै राम्रो हुन्थ्यो, तर अब त्यो सब कुराहरू भएन। त्यसैले पनि यो चलचित्रलाई अलिकति गाह्रो हुने देखिएको छ। जे भए पनि हाम्रो नेपाली चलचित्र यसलाई साथ र सपोर्ट चाहिँ दिनैपर्छ। अब मैले चाहिँ हेर्न जान पाइनँ, तपाईँहरूले कसैले यो चलचित्रलाई हलमा गएर हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो साँच्चै यो चलचित्र हेर्न लायक छ कि छैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।